नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकालाई प्लास्टिक झोला मुक्त क्षेत्रका रूपमा विकास गर्नका लागि सरकारले अझ पनि केही दायित्व पुरा गर्न बाँकी छ, जनसाधारणहरूले भनिरहेका छन्। सन्दर्भमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ।
पर्यावरणमा नकारात्मक असर परेको जनाउँदै गत वैशाख 1 गतेबाट काठमाडौँ उपत्यकाभित्र पातला प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्ध लगाए पनि सरकारले यसको विकल्पमा ध्यान नदिएको सर्वसाधारणले बताएका छन्। उनीहरूले झोला निषेध भएको 4 महिना बित्न लाग्दा समेत यसको विकल्पमा प्रयोग गर्नुपर्ने कपडा तथा कागजका झोलाको उत्पादन र प्रवर्धनप्रति सरकार खासै गम्भीर हुन नसकेको बताएका हुन्।
नेपाली कागजको टुक्राहरू जुन झोला 1 किलो 1.5 किलोको पसलले राखेर जुन फाल्दा पनि गलेर धुजा होस् अथवा जुटको होस् गलेर जाने जुन झोला बन्छ गलेर चाहिँ टुक्रा भएर जाओस्। प्लास्टिक भने त लाइफ ग्यारेन्टी।
त्यसको विकल्प अरू झोला निकालिदियो भने त त्यही युज गरौँला। अहिले तत्कालको लागि अर्को झोला पनि आइसकेको छैन नि, त्यसमा नै अप्ठ्यारो भइरहेको।
त्यो झोला उत्पादन गर्ने कम्पनीहरूलाई, उत्पादन गर्ने संस्थाहरूलाई चाहिँ सब्सिडी दिएर त्यसलाई अलि सस्तो बनाउनुपर्छ होइन, सर्वसाधारणको पहुँचमा पुगोस्।
पर्यावरणमा पार्छ, भोलि त्यसले मतलब नकारात्मक बढी छ त्यसमा, त्यसैले त्यो झोला बन्द गर्नु राम्रो पक्ष हो। तर त्यसको विकल्पमा भनौँ न अब एउटा काठ त्यो हुन्छ नि, त्यो कागज जस्तो कागजको बनाइदिएर अलि राम्रो हुन्छ।
निर्णय राम्रो हो, तर विकल्प दिएर गरेको भए राम्रो हुन्थ्यो।
सर्वसाधारणले व्यवस्थित र प्रभावकारी कानुन निर्माण हुन सके जनता आफै सचेत हुने समेत बताएका छन्।
प्लास्टिकको झोला बन्द गरेको राम्रो कुरा हो। बेथिति हटाउन सुरुदेखि नै राम्रो गर्ने चलन बसाए हुन्छ, यो राम्रो हो। हातमा स्थायी हुने खालका झोलाहरू बोकेर हिँड्ने गरे हुन्छ। मान्छेलाई बानी लाउनुपर्छ। राम्रो काम गर्न अलि अप्ठ्यारै हुन्छ, जनतालाई अप्ठ्यारो परो भनेर यहाँ त्यस्तो लोलोपोतो गाउनु हुँदैन।
संसदको वातावरण व्यवस्थापन संरक्षण समितिको गत भदौ 9 गतेको निर्णय अनुसार प्लास्टिक तथा प्लास्टिकजन्य वस्तुले वातावरणमा प्रतिकूल असर पारिरहेको भन्दै 40 माइक्रोनभन्दा पातला प्लास्टिकका झोलाहरू प्रयोग तथा उत्पादनमा निषेध गरेको हो। यस्ता झोलालाई पुनः प्रयोग गर्न मिल्दैन, जसले गर्दा यस्ता झोलालाई जलाउनु बाहेक यसको अन्तिम व्यवस्थापनको विकल्प नभएकोले जलाउँदा झोला बनाउन प्रयोग गरिने नाइट्रोएमिन रसायनबाट डाइअक्सिन, फ्युरान जस्ता विषाक्त ग्यासहरू उत्सर्जन हुन्छ, जुन ग्यासका कारण मानिसमा फोक्सो, मुटु र छाला सम्बन्धी रोगहरू लाग्ने खतरा बढ्छ। यो सँगै वातावरणमा पनि नकारात्मक असर पुग्ने भएकोले सरकारको यो निर्णयलाई सकारात्मक माने पनि पूर्व तयारी नहुँदा आफूहरूलाई समस्या भएको सर्वसाधारण र व्यापारीहरूको भनाइ छ।
यस्तो झोलाहरू युज गर्न अब हामीलाई त दिइरहनु भएको छ होइन, हामीले सामान यसमा दिन्छौँ, तर ग्राहकलाई चाहिँ सम्झाउन अलि अप्ठ्यारो परिरहेछ। उहाँहरूले झोलाको निम्ति अब हामीले दिने यसमा हो होइन, त्यस्तै प्लास्टिकको झोला नै चाहियो भनेर उहाँहरूले चाहिँ गुनासो गर्नुहुन्छ।
त्यो निर्णय कार्यान्वयन आउनुभन्दा अगाडि चाहिँ गर्नुपर्ने एक्साइज सरकारले तयारी, पूर्व तयारी छ नि, त्यो तयारी नगरेको देखियो क्या।
सिस्टममा चल्नु पऱ्यो, सिस्टममा चलिहाल्छ नि तपाईँको। अब सरकारको अगाडि त हामी जनता त ठुलो होइन होला, जनताको सरकारको अगाडि फेरि जनता पनि ठुलै हो, एउटा कुरा भन्नु पर्ला। मतलब कस्तो भने निरन्तर चलिरहोस् क्या।
अब त्यसको विकल्प झोलाहरू त अब सरकारले निकाल्नु पर्ने हुन्छ। हामीलाई अब त झोला नभएको नहुने बानी परेको छैन नेपालीहरूलाई, अब बानी बसाल्नु पर्यो, त्यही हो।
जनआवाज सुन्ने हो भने प्लास्टिक झोला निषेध कार्यलाई पूर्णता दिन जनचेतनामूलक कार्यक्रमदेखि प्रभावकारी कानुन निर्माण, हाते झोला उत्पादकहरूलाई सहुलियत जस्ता विषयमा सरकारले ध्यान दिनुपर्ने देखिन्छ।
झोलाको सट्टामा प्लास्टिक झोलाको सट्टामा।
वैशाख 1 गतेबाट सुरु भएको प्लास्टिक झोला निषेध अभियानलाई वैशाखकै भूकम्पले असर पुर्याएपछि यो केही समयका लागि बन्द जस्तै नै बन्यो। तर यति बेला भने काठमाडौँ महानगरपालिका, मन्त्रालय अन्तर्गतको वातावरण विभाग लगायतका सरकारवाला निकायहरूबाट पुनः निरन्तर अनुगमन भइरहेको छ।
दर्शकवृन्द, 21औं शताब्दीको शक्ति सूचनामा छ। त्यसैले सार्वजनिक महत्त्वका विषयहरूमा जनताले प्राप्त गर्नुपर्ने सूचनाहरू प्रदान गरिनुपर्छ। सिद्धान्त त स्वीकार गरिएको छ, व्यवहारमा के छ यो विषय सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
राज्यले नै पैसा दिनु पर्यो। हामीले व्यक्तिगत संविधान र कानुन अन्तर्गत सूचनाको हकको दायरामा संविधान कानुन बमोजिम स्थापना भएका
मुख्य कुरो चाहिँ के हो भने अनावश्यक ढङ्गले यति ठुलो कर्मचारी नियुक्ति गर्ने चाहिँ अवस्था कसरी आयो भन्ने
कुन पत्र पत्रिकामा सार्वजनिक सूचना निकाल्यौँ, कति दिनको समय दियौँ हामीले,
व्यवस्थामा पनि हामीले मनासिब र वैज्ञानिक हिसाबले नेपाली
अथवा कुनै व्यापारी कुनै समूहसँग हामीले पैसा लिँदाखेरि हाम्रो
लोकतन्त्रको जग बलियो बनाउन व्यक्तिगत तथा सार्वजनिक सरोकारका विषयमा जनताको पहुँच पुर्याउनुपर्छ। व्यवस्था विकास संसदको विकास समितिमा छलफल चलिरहँदा संसदकै उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिमा सभासदहरू आयल निगमको कर्मचारी भर्ना सम्बन्धी सूचनाबाट बेखबर भएको गुनासो गरिरहेका थिए।
वास्तवमा हामी के भन्न गइरहेछौँ फेरि राष्ट्रका सामु भने हाम्रो 35-36 अर्ब रेभेन्यू थियो, हामीले ट्याङ्कर को चाहिँ नियुक्ति गरे हो कि कर्मचारीको नियुक्ति गरे हो, मलाई अलिकति अन्यल भइरहेछ।
आवश्यकताभन्दा बेसी कर्मचारीहरूको भर्ती केन्द्रको रूपमा चाहिँ बनाइनुको कारणले गर्दाखेरि पनि आयल निगमहरू लगायतका संस्थानहरू घाटामा गएको कारण यो हो भन्ने कुरो चाहिँ अब मेरो पनि एउटा ठहर छ।
कर्मचारी नियुक्ति गर्दा कुन कुन प्रक्रिया हामीले अपनायौँ, प्रक्रिया अपनाएरै गरेको भन्ने कुराहरू पनि आएको छ। भन्दा हामीले कुन पत्र पत्रिकामा सार्वजनिक सूचना निकाल्यौँ, कति दिनको समय दियौँ हामीले, यी कुराहरू यहाँ प्रश्न भएका छैनन्।
संविधान कानुन बमोजिम स्थापना भएका निकाय भनेर लेखेर पुग्छ, त्यसलाई पार्टी नै भन्नु पर्दैन भन्ने मान्यताका कारणले धेरै मुलुकको अहिले सूचनाको हक सम्बन्धी अहिले विश्वमा 40वटा भन्दा बढी मुलुकको संविधानले यो राइट टु इन्फर्मेसनलाई ग्यारेन्टी गरेको छ, संवैधानिक हकको रूपमा राखेको छ। 100 भन्दा बढी मुलुकहरूले ऐन बनाएर विशेष व्यवस्था गरेका छन् यो सूचना सम्प्रेषण गर्ने प्रयोजनको निम्ति।
यो सूचनाको हकलाई सम्मान गर्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ, सूचनाको वर्गीकरण गर्नुपर्छ, नागरिकको पहुँचलाई सरल र सहज बनाउनुपर्छ, आफ्नो काम कारबाही खुल्ला र पारदर्शी बनाउनुपर्छ।
90को दशकसम्म ज्ञानलाई शक्तिका रूपमा लिइन्थ्यो भने आज सूचनालाई। लोकतन्त्रको जग बलियो बनाउन यो शक्तिलाई जनसाधारणको पहुँचमा पुर्याउनुपर्छ। यस कार्यको थालनी राजनीतिक दलका गतिविधिबाट गर्नुपर्छ। व्यवस्थापिका संसद विकास समितिको बैठक सभापति रविन्द्र अधिकारीले सुरु गरेपछि संविधान विश्लेषक तथा सरकारद्वारा गठित सूचनाको हक सम्बन्धी कानून मस्यौदा समितिका संयोजक काशीराज दाहालले राज्य सफल वा असफल बनाउने निर्णय राजनीतिक दलको हातमा हुने बताउँदै राज्यलाई सफल बनाउन सूचनाको हक सम्बन्धी व्यवस्थाबाट काम थालनी गरिनुपर्ने धारणा राख्नुभयो।
धनी र गरिबको कारण चाहिँ जियोग्राफी हो भनेर भन्नुभएको छ। कसैले भन्नुभयो होइन क्लाइमेटको कारणले हो, कसैले भन्नुभयो कल्चरको कारणले हो, कसैले भन्नुभयो अज्ञानताको कारणले हो। यसरी विभिन्न किसिमका आफ्ना दृष्टिकोणहरू छन्। उहाँहरूले यसलाई व्याख्या विश्लेषण गरेर के भन्नुभयो, होइन, सबैभन्दा महत्त्वपूर्ण भूगोल, कल्चर, अज्ञानता विभिन्नले केही न केही प्रभाव पार्या होला, तर त्यो निर्णायक होइन। निर्णायक भनेको राजनीति हो, पोलिटिक्स हो।
आर्थिक व्यवस्थापनसँग सम्बन्धित दलका सूचना सार्वजनिकीकरण र यसको सुशासनसँगको सम्बन्ध केलाउँदै संविधान विश्लेषक दाहालले राज्य व्यवस्थालाई पारदर्शी, जवाफदेही र सहभागितामूलक बनाउन राजनीतिक दलको आचरण जिम्मेवार रहेको अन्तर्राष्ट्रिय अभ्यासले देखाएको औल्याउनुभयो।
अन्य मुलुकमा के हुँदो रहेछ भन्दाखेरि त्यो पार्टीको वैधानिकता टेस्ट गर्ने प्रयोजनको निम्ति पनि संवैधानिक अदालतको स्थापना गर्न प्रारम्भ भएको छ। त्यो पार्टीको वैधानिकता, त्यसका क्रियाकलापहरूको परीक्षण गर्ने।
नेपालको सन्दर्भमा दलसँग सम्बन्धित गतिविधिमा सार्वजनिक सरोकार राख्ने विषयमा राष्ट्रिय सूचना आयोगको बुझाइ प्रस्तुत गर्दै सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटाले राजनीतिक दलको कार्यालयमा सूचना अधिकारीको व्यवस्थाबाट कामको थालनी गरिनुपर्नेमा जोड दिनुभयो।
सूचना दिनैपर्छ, कानुनले बाध्य गरेको छ। यो हाम्रो छनौटको सुविधाभित्र दलमा छैन। यसमा राष्ट्रिय सूचना आयोग सुरुमा सघाउन तयार छ। सुरुमा पहिले तपाईँले त्यो आदेश जारी गरेर हामीलाई पठाइदिनुहोस् भने हामी तुरुन्तै 2-4 दिनभित्र नै आदेश जारी गरिदिन्छौँ।
अहिले राजनीतिक दलसँग सम्बन्धित वा उनीहरूले गरेका कामका विषयमा जनताले सूचना लिन नसकेको बताउँदै प्रमुख आयुक्त बास्कोटाले विद्यमान प्रचलित व्यवस्थाले गर्नु भनेका कतिपय काम दलले नगरेको उल्लेख गर्नुभयो।
2070 सालको पहिलो हुने निर्वाचनमा निर्वाचन प्रणालीतर्फ निर्वाचनमा भाग लिएका 6125 उम्मेद्वारमध्ये 1497 जनाले खर्चको विवरण बुझाउनु भएको छैन। उहाँहरूलाई 500 रुपियाँको दरले जरिवाना गरियो।
बैठकमा नेपाली कंग्रेसका नेता ऋषिराज तिवारी, नेकपा एमालेका नेता योगेश भट्टराई लगायत अन्य दलका नेताले आफ्नो पार्टीले सूचना वितरण सम्बन्धी गरेको कामलाई विकास, उत्पादन र राजनीतिक त्रिकोणात्मक सम्बन्धबाट विकसित गरिनुपर्नेमा जोड दिनुभएको थियो।
हामीले सूचना अधिकारी तोकेका छौँ, तर कार्यालयको सचिवलाई सूचना अधिकारी छ। र मलाई यो पनि खुसी लाग्यो कि हरेक 3 महिनामा प्रेस मिट गर्ने यहाँले भन्नुभएको छ। हामीले कोसिस गऱ्यौँ र केही महिना पहिले हामीले प्रेस मिट कार्यालयमा त्यो पनि गऱ्यौँ र यसलाई निरन्तरता दिन कोसिस पनि गरिरहेका छौँ।
महाधिवेशनबाट हाम्रा नीति, नियम, विधान आदि इत्यादि संशोधन हुने, परिमार्जित हुने र थप नीतिहरू बन्ने काम महाधिवेशनले गर्छ। त्यसले केन्द्रीय कमिटी बनाउँछ र त्यसले केन्द्रीय कमिटीभन्दा इन्डिपेन्डेन्ट आयोगहरू बनाउँछ, अनुशासन आयोग बनाउँछ, लेखा आयोग बनाउँछ, निर्वाचन आयोग बनाउँछ। र हामीले पार्टीलाई मूलत राज्यकै सिद्धान्त अनुसार चलाउन खोजेका छौँ।
अन्य राजनीतिक दलका नेताहरूले प्रचलित मान्यताको पालनामा राजनीतिक दल उदाहरणीय हुनुपर्नेमा जोड दिनुभएको थियो।
पार्टीलाई हामीले स्याडो राज्य, स्याडो स्टेट मानेको छौँ भने त्यहाँ पनि हाम्रो सहभागितामूलक, प्रतिनिधिमूलक, सबैको लोकतन्त्र त्यो देखिनुपर्छ। त्यसको लागि हामीले प्रतिबन्धात्मक विधि प्रावधान बनाउने कि नबनाउने?
आर्थिक क्रियाकलाप संस्थागत र पारदर्शी भएन भने त्यहाँ धेरै कुराहरूको जन्म र धेरै विकृतिहरूको जन्म हुन्छ र त्यसको अन्त्य गर्ने अठोट आजैबाट हामीले गर्नुपर्छ।
प्रान्तीय रूपमा पनि यसका आयोगै नराखे पनि आयोगका चाहिँ शाखाहरू हुनुपर्छ भन्ने कुरा चाहिँ एकदम जोरदार रूपमा म पनि भन्न चाहन्छु। हामीले अभ्यास गर्नुपर्छ, अभ्यासबाटै लोकतन्त्रको विकास हुने हो। लोकतन्त्र को विकास चाहिँ बोलेर मात्रै, थ्योरिटिकल तरिकाले मात्रै हुँदैन।
सूचनाको हकलाई मजबुत संयन्त्र मार्फत जनताको पहुँचमा पुर्याउने विषयमा विकास समितिमा बैठक भइरहँदा एकै समयमा एउटै भवनको माथिल्लो तलामा आयल निगमले कर्मचारी भर्ना गर्दा सूचना प्रकाशन नगरेको विषय महत्वका साथ उठिरहेको थियो।
बढेको बेलामा कर्मचारीले रोजगारी
निगम लगायतका संस्थानहरू घाटामा जानुको एउटा कारण पनि।
नेपालमा सूचनाको हक सम्बन्धी व्यवस्था कार्यान्वयनमा यो एउटा चोटिलो उदाहरण हो। हुनुपर्छ भन्नु एक पक्षको कुरा रह्यो, तर हुनु भिन्न पक्ष हो। यस कोणबाट हेर्दा नेपालमा सूचनाको हक सम्बन्धी व्यवस्था कसरी परिपक्व बन्ला प्रतीक्षाकै विषय बनेको छ।
त्यसो भए नै विभिन्न प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।